डियर गर्लफ्रेन्ड, फोटो हाल्दा अलिक एडिट गरेर हाल, सानले भन्न पाइयोस् मेरो गर्लफ्रेन्ड हो भनेर। होइन यो 2G 3G 4G बनाउनेले मेरो लागि एउटी सोझी बनाइदिए पनि के जान्थ्यो र? जिन्दगीमा तिमी भन्दा पहिले नै यो चीनको कोरोना भाइरसले माया गाँस्ने भो जस्तो छ। फुल जस्ती थिई मेरी गर्लफ्रेन्ड, थाहा छैन कुन चाहिँले पानी हालिरहेछ अहिले।
लाम खुट्टेको डरले झुलभित्र लुक्नेहरू तिम्रो लागि ज्यान दिन्छु भन्दै हिँड्छन्। खप्परमा मागी बिबाह लेखेपछि जति गरेनी लभ पर्दैन। एक्जाम त बबालै दिन्छु, रिजल्ट नराम्रो आउँछ त यसमा मेरो के दोष? सरकारी स्कुलमा पढेर होला इङ्ग्लिसमा हाँस्नै आउँदैन। हजारौंको भिडमा नखोज मलाई, एक्जाम चलिरहेको छ, घरमै बसेर पढ्दैछु। 2 दिनको जिन्दगीमा 8 दिनको एक्जाम हुन्छ, केलाई पढ्नु हौ? जिन्दगी हाँसी खुसी चल्दै थियो, बीचमा यो एक्जाम आएर तनाव दियो। अहिले मैले माया गर्छु भन्दा स्वीकार नगर्ने केटीलाई पछि बुढो नपाएर पत्रिकामा विज्ञापन दिनु परोस्। कसैले गर्लफ्रेन्ड देखा एउटा मार्क्स दिन्छु भन्यो भने पनि चुप लागेर बस्ने बाहेक उपाय छैन। बिल्ला हान्नु नि लिमिट हुन्छ नि यार, तिमी ह्यान्डसम छौ तर टाढाबाट हेर्दा रे। एक मिनेटको मौन धारण गरौँ ती केटी साथीहरूप्रति जोसँग मोबाइल त छ तर मेरो नम्बर छैन। बोयफ्रेन्ड यस्तो होस् कि उसले भनोस्, बेबी तिमीलाई कुन केटा मिलाइदिउँ। यो स्वार्थी संसारमा फ्रीमा पाउने हो भने सिरक ओढेर बरफ खानेको कमी छैन। उफ, यो एक्जाम समुद्र जति कोर्स छ, नदी जति पढ्यो कुलो जति याद आउँछ, बाल्टी जति लेख्यो डाडु जति नम्बर आउँछ। खाना खाएर नुहाउनु पर्ला भनेको खोइ आज भोक लाग्ला जस्तो छैन। भन्दा मात्र सिङ्गल लाइफ रक्स, कम्ता मुटु दुख्छ अरूको जोडी देख्दा। लभ नपरेर के भो, घरकाले जसरी पनि बिहे गरिदिइहाल्छन् क्यारे।